हेमन्त सेडाजी हाम्रो साथमा हुन्छ। सेडाजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुन्छ सर?
ठिकै छ।
अब आज तेस्रो दिन पनि राप्रपाको आन्दोलन जारी रह्यो। लगभग लगभग तेस्रो दिनसम्म पनि शान्तिपूर्ण आन्दोलनै रहेको छ। आज जुन नारायणहिटी अगाडि प्रदर्शन गर्ने भनिएको थियो, हिजो बेलुका नै सरकारले त्यहाँ पनि निषेधित क्षेत्र घोषणा गर्यो। त्यस पछाडि आज लगभग बालुवाटारतिर मार्च गरेको थियो जुलुस, तर पनि शान्तिपूर्ण प्रदर्शन रह्यो। एकजना चाहिँ तपाईँको घुसपैठ गरेको आरोपमा पक्राउ परे भन्ने कुरा आएको छ होइन। समग्रमा यो आन्दोलनको प्रभाव कति परेको छ सर? आज केपी ओलीले त के भन्नुभएछ भने भयो भयो पुग्यो राप्रपाज्यूहरू, म डराइसकेँ, तपाईँले मलाई थर्काउन चाहनु भएको हो भने म डराइसकेँ, अब पुग्यो, अब चुप लाएर बस्नुहोस् भन्नुभएछ होइन। सरकारको के नाडी गल्दै गएको हो?
अब यस्तो छ, आन्दोलन 15 गते जुन ढङ्गले भएको थियो, 15 गतेको हेर्दाखेरि चाहिँ यो पटक अर्को पटक फेरि राजाको सन्दर्भमा चाहिँ राजाको विषयले आन्दोलनको उठान हुने नपर्ने गरी आन्दोलन चाहिँ एउटा उत्कर्षमा पुग्छ, निष्कर्षमा पुग्छ भन्ने थियो। पहिलो दिनभन्दा हिजो अलिक कम भयो, हिजोभन्दा आज अलिक कम भएको छ आन्दोलन। र अचम्मको कुरा चाहिँ के छ भने काठमाडौँका स्थानीय जनताहरू चाहिँ अझै पनि फुलेर न गणतन्त्रको पक्षमा न राजतन्त्रको पक्षमा, कुनै पनि तन्त्रको पक्षमा काठमाडौँका स्थानीय जनताहरू खुलेर सडकमा आएनन्। हेर्नुहोस्,
त्यो देखियो कहाँबाट भन्दाखेरि गणतन्त्रवादीहरूको आन्दोलन, अस्ति एमालेको आन्दोलन हाल्यौँ हामीले होइन, त्यो विषयमा चर्चा पनि गऱ्यौँ, कार्यकर्ताले समेत पत्याउन छोडेछन् भनेर। राजावादीहरूको आन्दोलनमा हाम्रो यति धेरै मास लाखौँ जनता आए भन्छन् होइन, ड्रोनबाट खिचेको भिडियो हेर्दाखेरि छन त 20-25 हजारको उल्लेखनीय सङ्ख्या नै छ। तर मच्छिन्द्रनाथको जात्राको हेर्दाखेरि त्यहाँ कुनै आन्दोलन पनि होइन, कुनै दलहरूको आह्वान पनि होइन, स्वतःस्फूर्त नागरिकहरू त्यहाँ पुगेका हुन्। त्यहाँ तपाईँको लाखौँको मास थियो क्या। अब कतिपयले त त्यही सेयर गरेर पनि तपाईँको अहिले के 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 लेखिरहेका छन् होइन। तर काठमाडौँका स्थानीय नेवारहरूलाई जसरी भजाउन खोजेका थिए नि राजावादीहरूले, गणतन्त्रवादीहरूले, अब चाहिँ उनीहरूले प्रष्ट बुझे जस्तो लाग्यो क्या। जसलाई जसको पछाडि लागे पनि बनाउने भनेको अर्को एक थान झापालीलाई प्रधानमन्त्री हो, हामीले पाउने केही होइन भन्ने उनीहरूले बुझेछन् जस्तो लाग्यो है।
अब हेर्नु न कस्तो देखियो भने अब प्रष्टै काठमाडौँका स्थानीय नेवार समुदायहरू गुठी विधेयक त्यो उहाँहरूको सरकारको विषय थियो। गुठी विधेयकमा सरकारले प्रहार गर्यो। सिङ्गो 3 सहर मात्रै होइन, छिमेकी जिल्लाका समेत सम्पूर्ण चाहिँ गुठीका चाहिँ नेवार समुदायहरू काठमाडौँमा भेला भए। पचासौँ हजारको सङ्ख्यामा चाहिँ भेला भइसके पछाडि सरकार ब्याक हट्न बाध्य भयो। अब अहिले तपाईँले भने जस्तै हरेक वर्ष रातो मच्छिन्द्रनाथको यहाँ जात्रा हुँदाखेरि चाहे भक्तपुरको बिस्केट जात्रा भन्नुहोस् होइन, अथवा चाहिँ गाई जात्राको बेलाको त्यो घन्टाघिसी जात्रा भन्नुहोस्, त्यो जात्रामा नेपालमा पनि यत्रो मान्छे छ र होइन, काठमाडौँमा यत्रो मान्छे छ भन्ने ढङ्गको चाहिँ तपाईँको यो सांस्कृतिक झाँकीहरू हुन्छ र त्यो किसिमको चाहिँ त्यो माहौल देखिन्छ। त्यति मात्र अस्ति कुमार सागरको कन्सर्ट नयाँ वर्षको दिन जो भयो नि पाटनमा,
हो त, आमा कति मान्छे
त्यो दिन 3 लाखभन्दा बढी मान्छे थियो भनेर चाहिँ भन्छन्। हाम्रै गाउँका पनि एकजना चाहिँ भाइले दुइटै खुट्टा भाँचेर आएछन् अरे त्यो दिन।
हो र?
दुइटै खुट्टा माथिबाट हाम फालेर रहेछन्, दुइटै खुट्टा भाँचेर आए। हेर्नुहोस्, त्यो किनभने त्यो निसासिएर क्या के गरौँ के गरौँ त्यो छटपट त्यस्तो थियो अरे पेलम पेलम। धेरैको त त्यहाँ चाहिँ तपाईँको चाहिँ बेहोस पनि भयो। तर देशको कुरा, व्यवस्थाको कुरा गर्दाखेरि चाहिँ अब काठमाडौँको स्थानीय नेवार समुदायहरू पहिला जसरी उठ्थे त्यसरी नउठेको देख्दा, जस्तै 15 गतेको चाहे गणतन्त्रवादीको त्यो काठमाडौँ कब्जा गर्ने त्यो चाहिँ तपाईँको जुलुसमा होस्, चाहे राजा चाहिँ वादीहरूले राजा फर्काउने जुलुसमा होस्, अहिले चाहिँ राजा फर्काउने जुलुसमा त बरु अलि होला, तर गणतन्त्रवादीहरूकै गणतन्त्र जोगाउने ठाउँमा चाहिँ नेवार समुदायहरू चाहिँ 2-4 जना, 2-5 जना, यसो 8-10 जना मात्रै देखियो। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भन्दा यो परिस्थितिमा जब स्थानीय नेवार समुदाय नै उठ्दैन, त्यो परिस्थितिमा चाहिँ बाहिरको मान्छे काठमाडौँमा आएर आन्दोलन गरेर व्यवस्था परिवर्तन गर्छौँ भन्नेलाई पनि व्यवस्था परिवर्तन गर्न गाह्रो छ, यही व्यवस्था जोगाउँछौँ भन्नेलाई पनि यही व्यवस्था जोगाउन पनि गाह्रो छ, जबसम्म काठमाडौँका स्थानीय नेवार समुदायले साथ दिँदैन। र उनीहरूले पनि कुरा बुझ्यो होलान् कि तपाईँले भने जस्तै अलिकति मलाई चाहिँ यसमा चित्त बुझ्छ।
अब दुर्गा प्रसाईलाई नेता बनाऊ, अर्को एउटा झापाली नेता आउने हो, राधा लिङ्गदेनलाई अगाडि ल्याउँ, अर्कै झापाली आउने हो, केपी शर्मा ओलीलाई सपोर्ट गरौँ यही व्यवस्था भनेर अर्को अर्को झापाली आउने हो। हेर्नुहोस्, अब त मान्छेले फेरि अब स्वागतै नेपालको कुराहरू अब उहाँलाई समर्थन गरौँ भने फेरि अर्कै झापाली, हेर्नुहोस् यस्तो भन्न थालेका छन् कि मान्छेले बाहिर।
त्यही त, एउटा झापालीलाई हटाएर अर्को झापाली ल्याउनु बाहेक खासै केही तात्विक त छैन।
अब भनिसके पछाडि हो यहाँनिर त्यही रहेछ। अब हेर्नुहोस् अहिले पनि त अब एउटा ओलीलाई हटाएर कसलाई ल्याउने? देउवालाई। देउवालाई हटाएर को ल्याउने? प्रचण्ड। प्रचण्ड हटाएर को ल्याउने? फेरि ओली। त्यस्तै अब यो पनि त के हो भन्दा ओलीलाई हटाएर को ल्याउने? झापाको अर्को लिङ्गदेन ल्याउने, अथवा चाहिँ दुर्गा प्रसाई, अथवा चाहिँ स्वागत नेपाल, यस्तो चाहिँ अहिले मान्छेले भन्न थालेका छन्। र जति व्यवस्था परिवर्तन भए पनि काठमाडौँको नेवारले त्यो अपनत्व गर्नै पाएन के।
होइन, काठमाडौँका नेवारले चाहिँ सुन्न, काठमाडौँका नेवारले छोरी पनि दिनुपर्ने होइन, आश्रय पनि दिनुपर्ने, तपाईँको रोजीरोटी पनि दिनुपर्ने, आफ्नै जमिनको टुक्रा पनि दिनुपर्ने, सबै चिज दिनुपर्ने होइन। तर इतिहासमा न राजाले, न राणाले, न प्रजातन्त्रले, न लोकतन्त्रले कसैले पनि काठमाडौँको नेवारलाई चाहिँ प्रधानमन्त्री बनाएनन्। गणेशमान सिंहलाई हेरेको हेरे बनाए, अब प्रकाशमान सिंहको त अहिलेसम्म पालै आएको छैन होइन। अब को छ त ल भन्नु त, को छ त?
अब हेर्नुहोस्, तपाईँले भनेको कुरो सत्य हो। काठमाडौँका नेवारले पहिला पढ्नको निमित्त कोठा दिनपर्ने, त्यही कोठामा बसेर राजनीति गर्ने, अनि त्यही कोठाको भाडा तिर्न नसकेर अब ज्वाइँ बनाउने छोरी दिन पर्ने। हेर्नुहोस्, त्यस पछाडि छोरीको ज्वाइँ छ, चुनाव उठिसक्यो, बाध्य भएर मत पनि दिनुपर्ने। हेर्नुहोस्, त्यस पछाडि अब सांसद त भइसक्यो, अब अलिक जोडबोड गरे भने मन्त्री प्रधानमन्त्री पनि बनाइदिन पर्ने। हेर्नुहोस्, अनि नेवारले चाहिँ पायो के हो क्या? अनि नेवारका चाहिँ सन्तान चाहिँ नेवार समुदाय चाहिँ आन्दोलनमा गइदिन पर्ने, गोली खाइदिन पर्ने, मरिदिन पर्ने। हेर्नुहोस्, लास्टमा मरि पनि दिन पर्ने, अस्ति दुईजना मरि नै दिइहाले।
अस्तिको आन्दोलन
हेर्नुहोस्, त्यति मात्रै होइन, राणा विरुद्ध पनि 4 शहीद को को भन्नुहोस् त?
सबै नेवार हो, एकजना चन्द बाहेक, दशरथ चन्द मात्रै सायद बाहिरको हुन्।
राणै नेवार होइन? अनि ल हेर्नुहोस्, बाहेक अरू तिनजना त नेवार हो। हेर्नुहोस्, उनीहरूले चाहिँ तपाईँ राणा फालिदिनु पर्यो। राणा फालेपछि कसलाई भयो हाइसन्छु? राजालाई। राजाले पनि नेवारलाई सम्झेन। हेर्नुहोस्, त्यस पछाडि राजा फाल्ने बेलामा पनि काठमाडौँले साथ दियो नेवार समुदायले, होइन? चाहे जनयुद्धमा भन्नुहोस्, चाहे चाहिँ तपाईँको गणतन्त्र ल्याउनको निमित्त भन्नुहोस्, चाहिँ नेवार समुदायले साथ दिएको। फाइदा कसलाई भयो? ओली, प्रचण्ड, शेरबहादुर, सर्वोच्चको चाहिँ अदालतको प्रधान न्यायाधीश समेत मन्त्री परिषद अध्यक्ष अटाउँदाखेरि एउटा नेवार समुदायबाट अटेन। हेर्नुहोस्, अनि सबै कुरा दिनपर्ने नेवार समुदायले, अनि लास्टमा मरी पनि दिनपर्ने तातो गोली खाएर, अनि त्यसको हाली मुहाली टाउकोमा चाहिँ को बस्ने भन्दा यिनै पात्रहरू। अनि भनिसकेपछि अब भयो, अब हामी चाहिँ तपाईँको चाहिँ यिनीहरूको लागि भनेर मर्दैनौँ भनेर नै, यिनीहरूको लागि भनेर सडकमा जाँदैनौँ, लाठी खाँदैनौँ भनेर उनीहरू अहिले आफ्नो जे जे छ व्यापार व्यवसाय, कोही खेती किसान गरेका छन् होइन, कोही चाहिँ तपाईँ व्यापार व्यवसाय गरेका छन्, त्यही व्यापार व्यवसाय र खेती किसानी लागेका छन्, तैपनि सडकमा अहिले चाहिँ देखिएन। अलिकति राजावादीको आन्दोलनमा पहिलाको भन्दा चाहिँ अलिकति देखिया छ होइन, बनेपातिर समेतबाट आएका छन्, काभ्रेबाट समेत होइन। तर जुन सङ्ख्यामा देखिन पर्थ्यो नि, स्थानीय नेवार समुदाय 50% आयो भने अनि अर्को चाहिँ 50% चाहिँ बल्ल बाहिरबाट आएकोले कभर गर्छ र आन्दोलन सफल हुन्छ। त्यस कारणले गर्दा अब यो दुवैपट्टि चाहिँ नेवार समुदाय यसपालि ढल्किएको छैनन्, त्यो उसको तराजुको बिचको सुई जस्तो होइन, कहीँ कतै नगइकन सिधा भएर बसेको छ। त्यस कारणले गर्दा उनीहरूलाई अहिले वास्तवमा यो राजनीतिको अलिक मतलब पनि गरे जस्तो देखिएन। अब के हुन्छ र, यत्रो वर्ष चाहिँ लुटी खाए, झुक्क्याइ झुक्क्याइ कतिपल्ट मत दियो, हेर्नु जनयुद्ध भनेर लडियो, के पायो चाहिँ के दिनमा कि के छ उनीहरूले पायो के? हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अहिले चाहिँ उनीहरू आजित भएर यो चाहिँ आन्दोलनमा नआएको चाहिँ देखिन्छ। तर म यो के देख्छु भन्दा आज
फेरि एक दुईजना आन्दोलनमा चाहिँ होइन यस्तो मान्छेहरू आएको छन् बिचरा, तिनलाई केही थाहा छैन। त्यो यो तराईको मान्छेलाई चाहिँ किन यस्तो भेडा बाख्रा जस्तो गरे होला सर? हुन त म सम्मान गर्छु राजावादीहरूको आन्दोलनलाई, शान्तिपूर्ण भएको छ होइन, हिजो चैत्र 15 गतेको जस्तो हिंसात्मक भएको छैन, कुनै पत्रकारहरू मारिएका छैनन्, कसैको घर तोडफोड गरेको छैन, उहाँहरूलाई एकदमै धेरै साधुवाद होइन। तर त्यो तराईबाट आएका मान्छेहरू यसो हेर्छु, न उनीहरूलाई राजनीति केही थाहा छ, न उनीहरूलाई राज संस्थाको बारेमा केही थाहा होला, न इतिहासै केही थाहा छ। बिचरा रातो टिका लगाएका छन् निधारमा, चप्पल हातमा झुन्ड्याएर सुई सुई हिँडेर आन्दोलनमा गएका छन्। देख्नु भएन अस्ति कि देख्नु भएको छैन?
अब यस्तो छ के, यो चाहिँ के हुन्छ भने
होइन, भेडा बाख्रा हुन त सर तिनलाई एमाले प्रयोग गर्ने पनि तिनीलाई, माओवादीले प्रयोग गर्ने पनि तिनीलाई, अनि राजावादीले प्रयोग गर्ने पनि तिनीलाई।
अब यस्तो हुन्छ, एउटा वर्ग चाहिँ के हुन्छ भने जहिले पनि यो राजनीतिक कर्मीको निमित्त चाहिँ ढाल बनिदिनु पर्ने वर्ग हुन्छ।
गरिबलाई हेर्नुहोस् त जहाँबाट पनि लुट्ने।
उनीहरूले कोही केही बुझ्दैन, उनीहरूलाई राजा आए पो कि अथवा यही गणतन्त्र भए पो कि अथवा चाहिँ प्रधानमन्त्री ओली भए कि प्रचण्ड भए कि शेरबहादुर भए कि लिङ्गदेनै भए पो के, उनीहरूलाई केही मतलब छैन। बिहान बेलुका चाहिँ तपाईँको चाहिँ गुजारा टार्नको निमित्त खेतको चाहिँ आली चाहिँ माटो खन्नै पर्छ होइन, धानबाली चाहिँ कृषि जे छ जति चाहिँ आफ्नो चाहिँ जायज यथा त्यो गर्नै पर्छ। अब त्यो वर्ग पनि चाहिँ तपाईँको चाहिँ आएको हुन्छ, जानी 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 नजानिकन पनि। कतिपय राजनीतिक आस्थाको आधारमा पनि आउँछन् होइन, कतिपय चाहिँ अब जाउँ जाउँ भने भरमा नै आइदिन्छन्, कतिपय चाहिँ तपाईँको चाहिँ अब पशुपतिनाथ घुम्न पनि हुन्छ, यो ढङ्गले पनि आइदिन्छन् होइन। त्यस कारणले गर्दाखेरि हो एउटै वर्ग चाहिँ जहिले पनि यो राजनीतिको चपेटामा परेकै हुन्छ। तपाईँले जनयुद्धमा पनि त्यही वर्ग चपेटामा पर्यो, दलित जनजाति मधेसी हेर्नुहोस् होइन, तिनीहरूले चाहिँ तिनीहरूको ज्यान गयो, तिनीहरूले गोली खाए होइन।
तिनीहरूले त गोली खायो नि, नेताले कहाँ खायो त?
अब पछिल्ला आन्दोलनहरूमा पनि वास्तवमा तिनै चाहिँ जो सिधा सादा छन् होइन, जसको बोलबाला चल्दैन, जसलाई चाहिँ प्रहरीले पनि चिन्दैन, फेरि प्रहरीको गोली पनि फेरि त्यस्ता त्यस्तैको छातीमा र कोखामा लाग्छ हेर्नुहोस् होइन, त्यो वर्ग चाहिँ परेकै हुन्छ। अब आन्दोलनमा फेरि यस्तो पर्छ, अब यसलाई चाहिँ हामीले अब स्वाभाविक भन्ने कि अस्वाभाविक भन्ने यस्तो चाहिँ देखिरहेकै हुन्छ, संसारमै चाहिँ आन्दोलनहरूमा यो देखिन्छ।
तपाईँको के गणतन्त्र हल्लेको हो त? अब राप्रपाहरू चाहिँ गणतन्त्रको जग हल्लिसक्यो भन्छन् होइन, भाग्नको लागि हेलिकप्टर तयार राख्नुहोस् भनेर भने छन् होइन। अब यता गणतन्त्रवादीहरू चाहिँ हल्लेर पनि डरायो भनेको अब मोहम्मद अफ्ताब आलम जस्ताहरू छुटिसकेका छन्। अनि तपाईँले देखिहाल्नुभयो अख्तियारको चाहिँ तपाईँको उसलाई होइन के अरे डिआइजीलाई चाहिँ सरुवा गर्न खोजेको भन्ने कुरा आइरहेछ। फेरि तपाईँको दिनभरि आलोचना भए पछाडि चाहिँ बेलुका ब्याक भए गृहमन्त्री भन्ने कुरा आइरहेछ। उनीहरू एक इन्च कतै डराएको जस्तो होइन, हल्लेको जस्तो त देख्दिनँ म। के हो सर यो?
अब यस्तो छ, अब गणतन्त्रवादीहरूले चाहिँ यो गणतन्त्रको अन्तिम भोज जसरी हुन्छ जे गरेर हुन्छ, अब त भनेरै हाक्का हाकी भनेरै यो अन्तिम भोज चाहिँ खाने तयारीमा गणतन्त्रवादीहरू छन्। होइन भने तपाईँले अहिले भर्खर भन्नुभयो बिहान अख्तियारबाट चाहिँ तपाईँको चाहिँ सरुवा भएको डिआइजी दिनभरि आलोचना भएपछि बेलुका त्यही ठाउँमा चाहिँ फेरि पदस्थापन हुन्छ। यो कहीँ नभएको जात्रा। अब यति हुँदा पनि गृहमन्त्रीज्यूले राजीनामा नदिएर अड्डे कसरी बस्नुहुन्छ भने उहाँको राजनीतिक जीवनै समाप्त हुन्छ।
होइन, गणतन्त्र त यिनीहरूले सिद्ध्याउलान् जस्तो क्या यो।
भने त्यस कारणले गर्दा हो, त्यस कारणले गर्दा हो, त्यस कारणले गर्दाखेरि अब हेर्नुहोस्, अब यहाँ प्रहरीमा त्यो छ, सुन तस्करको कुराहरू चाहिँ आइरहेको छ, यता चाहिँ तपाईँको भिजिट भिसाको कुरा आयो, अफ्ताब आलमको चाहिँ जो न्यायालयबाट होइन उनलाई चाहिँ सफाइ भयो, उच्च अदालत चाहिँ तपाईँको चाहिँ बाट जनकपुरबाट, जनकपुर वीरगन्जबाट।
राप्रपाले आन्दोलनै गर्नुपर्छ जस्तो छैन कि? होइन सुन्नु त्यो हो र अख्तियारले सुन होइन
अब यो सबै कुराहरू हेर्दाखेरि यो गणतन्त्र राजेन्द्र लिङ्गदेन, दुर्गा प्रसाई लगायतले भन्दा पनि ओली प्रचण्ड शेरबहादुरकै कारणले गर्दाखेरि यो गणतन्त्र उत्तानो पर्छ।
त्यो कुरा आफ्नो ठाउँमा छ क्या सर। सुन्नु न, अख्तियारले अस्ति भर्खरै भिजिट भिसा प्रकरण तपाईँको अख्तियारले छानबिन गर्यो हो। अख्तियारले केही उच्च पदस्थ कर्मचारीहरूलाई समात्यो र बेलुका फेरि किन छोड्दै पनि थाहा छैन, इन्भेस्टिगेसनको चरणमा छ। तपाईँको गृहमन्त्रीमाथि चर्को दबाब परेको छ। अब यही बेलामा अख्तियारको चाहिँ अनुसन्धान गर्ने प्रहरीलाई सरुवा गरे पछाडि त गृहमन्त्री काहीँ न काहीँ सेटिङमा संलग्न छन् भन्ने कुरा बुझेर अब अझै पनि यिनी पदमा बसेर अब यिनी अझै पनि चल्न चपटाउन पाउँछन् त?
अब हेर्नुहोस् है, अब यो नाटक र नौटङ्की जो हिजो भयो, अब यो नाटक र नौटङ्कीले के देखाउँछ भन्दा गृहमन्त्रीज्यूले मार्ग प्रशस्त गर्नुपर्छ। यदि अब पनि उनी गृहमन्त्रीको त्यो पदमा बसिरह्यो भने उनको चाहिँ तपाईँको चाहिँ यो राजनीतिक जीवनै समाप्त हुन्छ। अब जनताले राम्ररी बुझिसक्यो कहाँ कहाँसम्म चाहिँ लहरो तान्दा पहरो गरिदिने हो भनेर। हिजो अस्ति जस्तो लाग्छ एउटा एकजना कोशीको सांसदले गीतै गाएका छन्, हेर्नु त, ल हेर्नु,
जान चाहने बेरोजगार युवाहरूबाट प्रति भिजिट भिसामा हजुर, भिजिट भिसामा भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा।
ल हेर्नुहोस् है, ल हेर्नु त, ल हो, ल हेर्नुहोस्। अब सांसदहरूले समेत यसरी गीत गाउन थालिसके भिजिट भिसा भनेर। हेर्नुहोस्, अब मैले चिनेको एकजना भाइ हेर्नुहोस्, यो भिजिट भिसा चाहिँ तपाईँको चाहिँ अन्तर्गत यो माल्टा, यो चाहिँ तपाईँको चाहिँ क्रोएसिया भन्छ नि, यो त सबै भिजिट भिसा पो रहेछ नि, सबै।
हो र?
यो त कुनै पनि आधिकारिक हेर्ने रहेछ, सबै भिजिट भिसा।
ए
हेर्नुहोस्, अब त्यसरी चाहिँ तपाईँको चाहिँ घरबाट टिको लाएर गयो, एयरपोर्ट गयो, के मिलेन के मिलेन भन्छ, फर्काउँछ अरे। दुईचोटि भयो फर्क्यो, तिनचोटि भयो फर्क्यो, चारचोटि भयो फर्क्यो, भाइ गयो त भन्यो, गएको छैन दाइ हुँदैछ भन्छ होइन। 16 पटकको पटकमा बल्ल एयरपोर्टबाट उड्यो, 16औं पटकमा। आज बल्ल कुरा खोल्यो त्यो भाइले, हेर्नुहोस् है।
ए सेटिङ बल्ल मिल्यो।
बल्ल 16 पटकमा चाहिँ तपाईँको चाहिँ 11 लाख बुझाइसके पछाडि थप 3 लाख बुझाएर अरे, हेर्नुहोस्।
ए
अनि उनी कता यो क्रोएसिया कि माल्टा कहाँ पुगेछन्, पुगेको त्यो तपाईँको चाहिँ ए माल्टा होइन, यो के अरे यो टेलिकम्युनिकेसन भएको कुन देश हो,
कम्बोडिया?
कम्बोडिया पुगेछन् होइन। फेरि त्यो नेपाल जस्तै छ अरे, हेर्नुहोस् त्यो कम्बोडियाको पनि गाउँतिर सब नेपाल जस्तै छ अरे। त्यहाँ पुगेछन्, बल्ल बल्ल चाहिँ तपाईँको 6 महिना काम गरेछन्। 6 महिना काम गरेर चाहिँ तपाईँको चाहिँ आउने पैसा
जो गरेर
जो गरेर अनि आएर अब फेरि अब जाने खोज्दैछन्। अब त्यो चाहिँ कहाँ जानु थाल्यो हो होइन, फेरि भिजिटै भिसा हो कि के हो, अब फेरि चाहिँ अन्त ठाउँ लगिदिउँला भनेको छ भनेर भन्दै थियो। भनेपछि यसरी मान्छेहरू चाहिँ बेचिएको छ। 16औं पटकमा चाहिँ घरबाट माला लाएर गयो, खाना लाएर गयो, बिदाइ भएर गयो, बेलुका त छोरो घरै आइपुग्छ अरे, हेर्नुहोस्।
होइन। अब यत्रो कुरा आइसके पछाडि पनि गृहमन्त्रीलाई अलिकति लाज सरम भन्ने छैन।
भनेपछि यसरी बेचिएको छ क्या।
अब हामीले कुराकानी हामीलाई समाप्त छन् फेरि।
अब के गर्नुहुन्छ अनि प्रधानमन्त्रीज्यूले भनिदिनु भएको छ राजीनामा दिनु पर्दैन, नेपाली काङ्ग्रेसले क्लिन चिट दिइसक्यो, कहीँ पनि संलग्नता छैन भनेर। अनि जुन निकायले छानबिन गर्ने हो त्यो छानबिन गर्ने निकायको चाहिँ राम्ररी छानबिन गर्यो भनेर डिआइजीकै सरुवा हुन्छ, हेर्नुहोस्। अब भनिसके पछाडि अनि उहाँहरूले त यो गणतन्त्र उहाँहरूको कारणले अब जोगिन्छ, उहाँहरूको यो काम कारबाहीले गणतन्त्र जोगिन्छ, कसले जोगाउँछ भन्नुहोस् त? त्यही भएर त हेर्नु न आन्दोलनमा मासुभात मासुभात ओइ मासुभात, ल हेर्नु देख्नुभयो नि तपाईँले।
ओइ मासुभात ए
अनि ओइ मासुभात भनेर सुन्नु भएन अस्ति त्यो 15 गते जेठ 15 गते जो जो गणतन्त्र जोगाउन भनेर आएको थियो नि तिनीहरूलाई हेर्नुहोस् त, त्यो मोटरसाइकलमा चाहिँ तपाईँको हर्न बजाउँदै ओइ मासुभात ओइ मासुभात ओइ फलानाको झोले ओइ फलानाको झोले भनेको हेर्नुहोस् त। आज त्यही सुनेर हो क्या प्रधानमन्त्रीज्यूले म पनि झोले हो भनिदिनु भएको छ एउटा कार्यक्रममा, हेर्नुहोस् म पनि झोले नै हो, झोले भन्दाखेरि दुःख मनाउ गर्न पर्दैन भन्ने ढङ्गले हेर्नुहोस्। अब कार्यकर्तालाई धेरै झोले भनिसकेपछि त आउनु छोड्यो नि त अब।
त्यही त जनताको झोले हो भन्न थाले।
त्यस कारणले गर्दाखेरि चाहिँ यो के हो भन्दा अब यी झोलेहरूले यो झोलाको भारी कति दिनसम्म बोक्छन्, यो पृथ्वीलाई भार भइसक्यो, यो देशलाई भार भइसक्यो। अब त कमसेकम त्यो झोला, नेताको झोला बिसाउ न, अब देशको झोला बोक, देशको झन्डा बोक, पार्टीको झन्डा होइन, पार्टीको झोला होइन। त्यस कारणले गर्दाखेरि अब यो आन्दोलन अब कसरी अगाडि बढ्छ, जनता अझै पनि चाहिँ तपाईँको चाहिँ सचेत ढङ्गले जुझारु ढङ्गले उठेको चाहिँ देखिँदैन। तैपनि आज बालुवाटारै कब्जा गर्ने हिसाबले राप्रपाका पुराका पुरा नेतासहित हेर्नुहोस्, नारायणजी नपाइसकेपछि बालुवाटारै कब्जा गर्ने हिसाबले जुन ढङ्गले आज गएको छ, अब यसले चाहिँ वारका पारको स्थिति ल्याउँछ जस्तो लाग्छ मलाई। हेर्नुहोस् अब वारका पारको स्थिति ल्याउँछ, किन भन्दा अब बिस्तारै यो माहौल पनि बढ्दै जान्छ।
अब वारका पार हुन्छ।
बालुवाटार भनेपछि अलिकति मान्छेमा उत्तेजना नै हुन्छ।
अनि अर्को हप्ता त तपाईँको राजा सपरिवार फेरि नारायणहिटी जाने रे नि त। अस्ति जुन त्यो यता नारायणको मन्दिरतर्फ उहाँहरू जानुभएको थियो अर्को ढोकाबाट होइन, त्यहाँ त ताला लगाइयो रे। अब यसपालि चाहिँ तपाईँको जेठ 19 गते उहाँ सपरिवार जाँदै हुनुहुन्छ। त्यहाँ के दीप प्रज्वलन के कार्यक्रम होइन, स्मृति कार्यक्रम के छ अरे, जुन वंश विनाश भयो, दरबार हत्याकाण्ड भयो, त्यसको सन्दर्भमा चाहिँ वार्षिकी जस्तो एउटा कार्यक्रम छ भन्ने पो सुन्न आयो त।
अब मैले पनि त्यही सुनेको होइन, त्यो अस्ति जुन ढोकाबाट पूजा गर्न जानुभयो त्यो चाहिँ नेपाल सरकारले भोटे तालचा लगाइदिइसक्यो अरे। हेर्नुहोस्, भोटे तालचा लगाइसक्यो अरे त्यो ढोकामा चाहिँ, अब छिर्न नपाउने गरी।
ताल चलाइदिन्छ अरे।
अब यो जेठ 19 गते पूजा गर्न जाने भन्ने कुरा चाहिँ मैले सुनेको छैन। अब राजा सपरिवार यति बेला झापामा हुनुहुन्छ। अब आज जेठको कति गते भयो? 17 होइन?
आज 17 भयो, तेस्रो दिन भनेपछि 17 भयो।
अनि 17 भयो हो त, 17 दिन 17 भयो, भोलि 18, पर्सि 19 होइन, पर्सिको दिन होइन।
हजुर।
अनि अब पर्सिको दिन गर्न त भोलि त आउनै पर्यो, अथवा आजै आइसक्नु पर्ने हो। आज आइसकेको पनि सूचना छैन, अब भोलि आउने पनि त्यस्तो केही देखिया छैन। भनेपछि अब त्यो चाहिँ के हो, तर अस्ति उनी गएको कारणले गर्दा यो गणतन्त्र चाहिँ धरापमा परेको कारणले गर्दा होला त्यहाँ चाहिँ भोटे तालचा लाएर ढोकै बन्द गरे। जनताको छोराछोरीले चाह्यो भने त्यो भोटे तालचा चाहिँ तपाईँको चाहिँ लाएर हुन्छ र त्यो तपाईँको चाहिँ मूल गेटबाट छिराउँछन् नि चाह्यो भने त। तर त्यो शक्ति चाहिँ दुवैपट्टि चाहिँ मैले अहिले देखाएको छैन। म फेरि पनि तपाईँलाई भन्छु कि गणतन्त्रवादीहरूलाई गणतन्त्र जोगाउन जति गाह्रो छ, राजावादीलाई राजा ल्याउन पनि त्यति नै गाह्रो छ। त्यसको निमित्त एउटा चाहिँ तपाईँको चाहिँ मुख्य फ्याक्टर भनेको काठमाडौँको नेवार समुदाय हो। काठमाडौँको नेवार समुदाय अझसम्म पनि टस्कामस भएको देखिया छैन। अब कसरी मनाउने हो, के गरेर मनाएर चाहिँ अस्तिको इन्द्र जात्राको जत्रो त्यो इन्द्र जात्राको त्यो जुलुस सिधै चाहिँ तपाईँको दायाँ बायाँ नगरिकन नारायणहिटीको चाहिँ तपाईँको चाहिँ प्रवेशद्वारबाट भित्र छिर्यो भने कसको भाउ के लाग्छ? इन्द्र भाउ चन्द्रले त्यो रोक्न सक्छ? कसैले रोक्न सक्छ त? सक्दैन नि। तर त्यसको निमित्त पनि त त्यो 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 किसिमको त शक्ति निकाल्न त केही न केही त गर्नु पर्यो होला इफोर्ट।
त त्यति मात्रै गरेर त हुँदो रहेछ नि त। तपाईँको अन्तर्राष्ट्रिय समुदायले पनि त्यसलाई मान्यता दिनु पर्यो होइन। अब तपाईँ गएर कब्जा गरेर बस्दैमा त हुँदैन। हिजो माओवादीलाई पनि त हिजो आतङ्ककारी घोषणा गरे होइन र सर?
अनि त्यो त यस्तो हो नि, ए त्यो त यस्तो हो के, त्यो भनेको माओवादी भनेको गाउँघरतिर बसेर गरेको, उपत्यका कमसेकम उनीहरू छिर्न सकेका थिएनन् होइन। र जब जनताले, नेपाली जनताले नै आफ्नो चाहिँ तपाईँको चाहिँ बल र तागतले राजालाई गद्दीमा छिराए र सुरक्षाकर्मीहरूले पनि सबैलाई साथ दिए भनिसके पछाडि त्यसपछि माहौलै चाहिँ तपाईँको उल्टिन्छ नि।
होइन, सुरक्षाकर्मी
त्यो यी नेताहरू नै पहिला लिङ्गदेनलाई उछिनेर त यिनै अहिले चाहिँ तपाईँ भएका नेताहरू नै पहिला दाम बुझाउन जान्छन् त। लिङ्गदेनले कहाँ पालो पाउँछ? लिङ्गदेन चौथो नम्बरमा पर्छ।
होइन, त्यो त एउटा गफ हो, अन्तर्राष्ट्रिय समुदायले पनि मान्यता दिनु पर्यो होइन। तर हिजो राजा हटाउँदा त चुनावमा गएर, संविधान सभाको चुनावमा गएर, एजेन्डा बोकेर गएर हामी चाहिँ राज संस्था निलम्बनमा मात्रै थियो होइन। हामी चाहिँ बहुमत आयो भने हामी गणतन्त्र ल्याउँछौँ भनेर उनीहरूले जनतासँग भोट मागेर अनि संविधान सभाबाट हटाएको भन्ने कुरा अहिले सबैले प्रचार गरिरहेको छ नि, तपाईँले हेर्नु भएको छैन? त्यो त उनीहरूले पनि गर्नुपर्छ होला नि त, भोलि राप्रपाले पनि त गर्नुपर्छ होला नि त,
अब यस्तो हुन्छ, सबै कुराको विधि हुन्छ, त्यो चाहिँ फेरि सत्य कुरा होइन, विधि हुन्छ।
विधिमा त जानुपर्छ होला नि त।
त्यस पछाडि पनि के हुन्छ भन्दा अब 4वटादेखि 5वटा कुराले नेपालमा राजसत्ता फर्किने सम्भावना म देख्दिनँ। एउटा भनेको जस्तो अहिले जनविद्रोह भइरहेछ, यो जनविद्रोहले चाहिँ राजालाई दरबारभित्र छिराएर शिरपेच लगाइदिन सक्नु पर्यो र त्यो कुरालाई चाहिँ अन्तर्राष्ट्रिय मान्यता सुरक्षा गर्ने सबैले मान्ने पछाडि त्यो अन्तर्राष्ट्रिय मान्यता प्राप्त भइहाल्छ। हेर्नुहोस्, दोस्रो कुरो भनेको अब सेनाले साथ दिन पर्यो होइन, सेनाले टेक ओभर गरेर चाहिँ अनि त्यस पछाडि चाहिँ आफ्नो हातमा शासन लिने, त्यस पछाडि लगाइदिने
होइन, डेमोक्रेटिक वे भएन भने त सेनाले साथ कसरी दिन सक्छ? सेना नै ब्ल्याकलिस्टमा पर्दैन भने सर।
हो। त्यो छ। त्यसको निमित्त पनि अब चाहिँ हाम्रो होइन चाहिँ त प्रजातान्त्रिक मुलुक छ, हाम्रो संविधान छ होइन। अब अहिले त संविधानै अन्तर्गत भनेको राष्ट्रपति अन्तर्गतको सेना छ, हेर्नुहोस्, त्यो गर्न पनि त अलिकति गाह्रो पर्छ। तेस्रो भनेको राप्रपाले चुनाव लड्ने, 2/3 मत ल्याउने, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ संविधान संशोधन गर्ने विधि यो हुन्छ। संविधान संशोधन गरेर चाहिँ अनि उनले राजतन्त्र चाहिँ तपाईँको स्थापित गर्ने।
अर्को भनेको
चौथो भनेको विदेशी फ्याक्टर हो, फरेन फ्याक्टर हो, फरेन फ्याक्टर हो हेर्नुहोस्।
होइन, जनमत सङ्ग्रह पनि छ नि त।
तर अब यहाँ के देखियो भन्दा होइन, जन्मसङ्ग्रह र यो चाहिँ जनविद्रोह त उस्तै उस्तै कुरा नै हो होइन।
होइन, जनमत सङ्ग्रह भनेको आधिकारिक हो क्या सर। विद्रोह भनेको सुन्नु न, विद्रोहलाई राज्य पक्षले जहिले पनि तपाईँको आतङ्ककारी घोषणा गर्न सक्छ।
अब हो, अब त्यही कुरामा
हिजो माओवादीलाई पनि गरेको, माओवादीहरूले पनि विद्रोह गरे हो नि त, सुरुमा त मान्छे मारे त होइन।
हो, अब त्यही कुरा। अब मुख्य पाँचौँ कुरा चाहिँ तपाईँले जुन भन्नुभयो नि जन्मसङ्ग्रह, न गणतन्त्र ल्याउँदाखेरि यिनीहरूले जन्मसङ्ग्रह गरे, विधि न यिनीहरूले अपनाए। हेर्नुहोस् है, जन्मसङ्ग्रह गरेर अथवा त्यो निर्वाचन हुनुभन्दा अगाडि, पहिलो संविधान सभाको निर्वाचन हुनुभन्दा अगाडि होइन, संविधान जारी हुनुभन्दा अगाडि 72 सालको संविधान जारी हुनुभन्दा अगाडि 2 दिन जनताको जो मत सर्वेक्षण भइरहेको थियो त्यो पोका खोल्न पर्यो। त्यो पोका खोलेर त्यसैलाई सर्वेक्षण मानेर जन्मसङ्ग्रह गर्दा पनि भयो अथवा अहिलेको विकसित घटनाक्रमलाई मानेर चाहिँ जन्मसङ्ग्रह गर्दा पनि भयो। र विधिवत रूपमा चाहिँ तपाईँको चाहिँ उपयुक्त विधि भनेको चाहिँ जन्मसङ्ग्रह नै हो। जन्मसङ्ग्रह हुँदा चाहिँ कसैको चाहिँ तपाईँको टाउको पनि काटिँदैन, गोली पनि चल्दैन होइन, चाहिँ तपाईँको चाहिँ घाइते अपाङ्ग यो हुने स्थिति नै हुँदैन। शान्तिपूर्ण ढङ्गले मतदान गर्ने, जन्मसङ्ग्रह गर्ने, जन्मसङ्ग्रहमा सङ्घीयता होइन चाहिँ तपाईँ राजा चाहिँ तपाईँ र चाहिँ हिन्दू राष्ट्रको सन्दर्भमा चाहिँ त्यहाँ कोठा कोठा छुट्याइदिने, जसलाई जुन ठिक लाग्छ त्यहाँ टिक लगाउने, स्वस्तिक छाप लगाउने र त्यसको मतगणना गर्ने। मतगणना गर्दाखेरि जसको पल्ला भारी, जसको चाहिँ तपाईँको मत बढी आउँछ उसैले चाहिँ तपाईँको चाहिँ देशमा रुल गर्छ, त्यही व्यवस्था लागू हुन्छ। त्यस पछाडि जनमतै सङ्ग्रह गरिसके पछाडि चाहिँ अब पनि फेरि गणतन्त्रले हार्यो भने पनि गणतन्त्रवादीहरूले गणतन्त्र चाहियो भन्न पाउँदैन, राजावादीहरूले हार्यो भने पनि अब राजा चाहियो भन्न पाउँदैन। त्यो त विधिवत रूपमा टुङ्गो लाग्यो नि। त्यस कारणले गर्दाखेरि यो बाटो चाहिँ सबभन्दा उपयुक्त हुन्थ्यो। तर यो बाटो न हिजो यिनीहरूले गणतन्त्रवादी नेताहरूले अपनाए, किनभने यिनीहरू आफै डराए।
अब न अहिले पनि फेरि चाहिँ तपाईँ यिनीहरू त्यो मान्न अप्नाउन तयार हुन्छन्। हेर्नुहोस्, हिजो पनि मान्न तयार भएन, अप्नाउन तयार भएन, त्यो विधि चाहिँ प्रयोग गर्न तयार भएन। अब अहिले पनि तिनीहरू यो विधि प्रयोग गर्न तयार हुन्छ भन्ने मलाई लाग्दैन। किन भन्दा अहिले त तपाईँहरूले देखिहाल्नु, उपत्यका जस्तो ठाउँमा नेकपा एमालेको जनमत खस्किएको देख्दाखेरि चाहिँ जनताहरू अब यो 84 सालको निर्वाचनबाट चाहिँ स्थानीय तहको निर्वाचनदेखि लिएर केन्द्रको निर्वाचनसम्म चाहिँ व्यक्ति हेरेर मत हाल्ने ठाउँमा जनता पुग्यो। पार्टी अब सूर्य, रुख, हँसिया हथौडा, हलो योभन्दा पनि व्यक्ति हेरेर सुन्दै नसुनेको चाहिँ चुनाव चिन्ह भए पनि व्यक्ति हेरेर चाहिँ भोट हाल्ने ठाउँमा चाहिँ जनता पुग्यो भन्ने लाग्छ। किन भन्दा हामीले पहिला पनि कहिले पनि लौरो चुनाव चिन्ह त्यो सुनेको थिएनौँ। बालेन शाहले लौरो चुनाव चिन्हबाट जितेर देखाए। घन्टी आजसम्म सुनेको थिएनौँ, घन्टीले 12 लाख त लोकप्रिय मत ल्यायो, हेर्नुहोस् 21-21 सिट ल्यायो। त्यस कारणले गर्दा अब जनता चाहिँ टोटल्ली आफ्नो विवेक प्रयोग गर्ने ठाउँमा पुगेका छन्। अब केही त मासु भात भनिहाल्छन् नि, मासु भात झ्याप झ्याप, त्यो त केहीमा त छँदैछ
अझै पनि होइन। अब हेर्दै जाउँ, अनिश्चितकालीन उहाँहरूको आन्दोलन अब भोलि पनि कन्टिन्यू छ क्यारे होइन। अब के
होइन। हामीले कामना गरौँ त्यो चाहिँ शान्तिपूर्ण होस् होइन।
कसैको ज्यान नजाओस्
आजसम्म शान्तिपूर्ण भइरहेको छ, एकदम राम्रो छ। पहिलो दिन पनि त्यत्रो माहौल थियो
होइन। यसरी त उहाँहरूले के हुन्छ, एक दिन होइन सयौँ दिन गरे पनि कुनै ऊ भएन क्या, कसैको ज्यान गएन भने होइन।
हो, तर आन्दोलन शान्तिपूर्ण हुनु पर्यो।
अब त्यहाँ कसैको शान्तिपूर्ण हुनु पर्यो।
अब आजबाट चाहिँ जब राज्यले नि जहाँ कार्यक्रम भनेको छ त्यहाँबाट लहट्न थालिसके पछाडि अलिकति चाहिँ राज्य भड्काउमा लागेको हो कि भन्ने चाहिँ देखिन्छ। तैपनि शान्तिपूर्ण चाहिँ शान्तिपूर्ण भइरहेछ। यसलाई चाहिँ हामीले चाहिँ कमसेकम दुवै पक्षलाई चाहिँ धन्यवाद दिनुपर्छ।
हस्, thank you very much Hemantji.
धन्यवाद, नमस्कार।